सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। लामो समय पछाडि मैले भिडियो लिएर आएको छु, आउनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आशा छ यहाँहरू एकदमै आराम कुशल हुनुहुन्छ। आज शनिबारको दिन हामी चाहिँ कहीँ कतै जाउँ न भनेर हामी दुईजना बुढाबुढी चाहिँ जाँदैछौँ। आज चाहिँ हामी मिक्लाजुङ गाउँपालिकामा पर्ने लेख गाउँसम्मको यात्रामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ रहेको छ। के कस्तो छ यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। साथीहरू, रवि बजार है,
टाइम कति भयो?
11 अघि बज्यो नि रवि बजार। उता चाहिँ बाटोमा भिडभाड भयो भनेर अहिले चाहिँ यता सार्नु भएको हो। अकबरे खोर्सानी निस्माहरूलाई अलिअलि पठाइदिने हो। अकबरे खोर्सानी
केमा हाल्ने अहिले?
ब्यागमा अट्छ नि, थोरै थोरै कहाँ धेर होइन नि त, अनि तिनीहरूलाई कहाँ धेर पठाइदिने हो त।
थोरै थोरै त पठाइदिइहाल्छ।
अन्त नि हाम्रो रवि बजार यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। ए अम्बा, अमिरजी अम्बा खाने अरे, त्यही भएर हामी अम्बा हेर्दै आएको साथीहरू। हाम्रो यात्रा चाहिँ लेख गाउँसम्मको हो होइन। यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ। अब केमा अटाउने भन्ने पो हुन्छ दा, लानु त लानु नि।
भरे पाउँदैन फेरि,
हजुर, हाँ, अन्त भरे त पाउँदैन, थाहा छ त।
भरे पाउँदैन। उता
यहाँदेखि यति हो, यो खासै ठिक छैन हौ। छैन, यता आउनु जाउँ, अब तलतिरै होला हौ।
अम्बक पनि ठिक छ।
कस्तो खोकी लागिरहेछ हौ साथीहरू, सरी होइन हौ। रवि बजार चाहिँ एकदम भिडभाड छ। अनि उता त्यो मेन रोडमा हुनुभन्दा चाहिँ यता नै अलिक मलाई पनि व्यवस्थित जस्तो लाग्यो। दुर्घटनाहरू अलिक कम, उता चाहिँ गाडीहरू हिँडिरहन्छ नि त, अनि त्यही भएर अलिक गाह्रो पनि हुन्थ्यो।
होइन नि, एक भाग होइन, एक भाग लानु।
अब खै त सुन्तला किन्ने अरे, उहाँ चाख्दै हुनुहुन्छ। 50 रुपियाँ भाग अरे साथीहरू सुन्तला। मजाले पाकेको छैन, त्यही भएर हो। गुलियो छ? अँ, म नखाने। हजुर साथीहरू, यो पारीको देख्नु भएको चाहिँ पञ्चमी बजार हो। पहिला हामी सानोमा कस्तो धेरै आउँथ्यौँ यो पञ्चमी बजारमा। पञ्चमी बजार चाहिँ मङ्गलबारको दिन लाग्छ, सायद अहिले पनि मङ्गलबारको दिन नै होला, किनभने नआएको त एकदम धेरै वर्ष भइसक्यो बजार भर्नलाई त। यहाँनिर यस्तै छ साथीहरू। अहिले त बजार पनि लाग्न छोडिसक्यो होला साथीहरू। यहाँ त पहिला त यस्तो भिड हुन्थ्यो, यस्तो भिड हुन्थ्यो यहाँनिर। हामी त्यो बेला आउँथ्यौँ जब नयाँ वर्षमा क्या साथीहरू, पोस्टर किन्न। अनि पोस्टरको त्यो हिरो हिरोइनको पोस्टर हुन्छ नि, अनि त्यसको पछाडि चाहिँ हामी केही लेखेर नयाँ वर्षमा आफ्नो साथीहरूलाई दिने चलन थियो क्या त्यति बेला। हो, त्यति बेलाको यादहरू आयो साथीहरू। OMG यो ठाउँ अहिले त बजार भर्ने तरिकाले नआएको पनि एकदम धेरै भयो साथीहरू, धेरै वर्ष भयो। सायद लाग्छन् नै होला बजार भन्ने छ, खै के छ कसो छ। Thank you visiting for Kanyatar बजार छ। अनि हामीलाई यतादेखि हामी चाहिँ ठ्याक्कै आयौँ होइन साथीहरू, देब्रे जाने भन्नुभयो, फेरि यो मेन रोड पनि नछोडी जाने भन्नुभयो। के हो त कुरा? यहाँनिर एउटा बोर्ड चाहिँ राखिदिनु पर्ने रहेछ जस्तो मलाई चाहिँ फिल भयो। किन भन्दाखेरि साथीहरू होइन, हामी चाहिँ लेख गाउँ आएको, अब कहाँ जाने भन्ने भयो, फेरि कन्याटार पुग्नु पर्दैन भनेको जस्तो पनि लागेको थियो। तर होइन, ठिक छ, हामी उतै गएर बरु सोधौँ होला। अनि फेरि यहाँ एउटा बोर्ड देख्यो कन्याटार बजार भनेर, कहाँ के कहाँ के। हजुर, त नि पुगेर सोधेर आऊँ न त, होइन केही फरक पर्दैन।
पुगौँ न।
यो गाउँ कुन हो यहाँ परको भन्ने भयो। यहाँ कनेटार भनेपछि कनेटार बजार पो यो हो कि जस्तो लाग्यो यो गाउँ चाहिँ। हेरौँ साथीहरू। साथीहरू हामी राइट बाटो नै आइरहेको रहेछौँ। यो माथि देखेको बजार चाहिँ कनेटार नै अरे, त्यहाँदेखि माथि जानुपर्छ अरे। हामीले यहाँ रुख काट्दै गरेको अङ्कलहरूलाई भेट्यौँ, धेरै धेरै धन्यवाद उहाँहरूलाई। यो माथि यहाँ त देखेको रहेन रहेछ, यहाँ माथि देखिरहेछ कस्तो खालको दिमाग छ। कनेटार बजार डिम्पलहरूको गाउँ पो आइपुगेछ त साथीहरू। डिम्पलहरू भनेको चिन्नुहुन्न होला, म नन्दा नन्दा भन्छु, नन्दा बहिनी। मैले बनाएको नन्दा बहिनीहरू धेरै छन् साथीहरू। साथी किन भन्नु, नन्दा बहिनी भनेर सबलाई नन्दा बहिनी। हामी कनेटार बजार आइपुग्यौँ है साथीहरू। म कनेटार बजार पनि हजुरहरूलाई देखाउँछु, हेर्नुहोला। हामी त ल गलत बाटो पो आयो कि, तर पनि त्यहाँ बजारसम्म गएर चाहिँ यसो बुझाउन भन्ने भएको थियो। ठ्याक्कै हामी सही बाटो नै आउन चाहिँ आएको रहेछौँ। कनेटार बजार चाहिँ यस्तै रहेछ साथीहरू। यहाँ कुन दिन हाट पनि लाग्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। फुल पनि फुलिरहेछ। मेन कनेटार बजार चाहिँ यता हो जस्तो लाग्यो। यसरी कस्तो राम्रो देखिरहेछ है साथीहरू। फाइनली साथीहरू हामी लेख गाउँ पनि आइपुगेको छौँ। यही पोखरी छ, यही हेर्न मेन चाहिँ हामी आएको हो। तर अस्ति फुलहरू कस्तो राम्रो राम्रो थियो, त्यो फुलहरू चाहिँ रहेन रहेछ अहिले चाहिँ। अब हुन त यहाँनिर अलिअलि देख्नु छ क्या यस्तोहरू, यी सबै झरेछ नि त, यहीँ थियो क्या मेन चाहिँ। अनि अब ठिक छ, हामी यहीँ वरिपरि घुम्छौँ।
फेरि
देख्न सक्नुहुन्छ साथीहरू, गुदाला भोजाला ताल, यो कुन भाषाबाट हो साथीहरू? हामी यहाँनिर लेक गाउँ घुम्न आएको छौँ। यहाँनिर फुलहरू ट्याप्पै थियो, त्यो फुलहरू चाहिँ अहिले सुकिसकेको रहेछ। हामी त्यही हो वरिपरि घुम्छौँ, यताउता गर्छौँ, त्यस्तै छ साथीहरू। साथीहरू कस्तो राम्रो मौसम देखिरहेछ। यो चाहिँ मिक्लाजुङ 7 पाँचथरमा पर्छ। अनि हामी चाहिँ आइसकेका छौँ। यो नि यो खासमा यो पानी जम्मा गरेको हो भन्नु कि यस्तो राम्रो देखिरहेछ साथीहरू। के हो त खासमा, म नि कन्फ्युज भएँ साथीहरू। हेर्नुहोस् है यो ताल चाहिँ यस्तो राम्रो छ। घाम लाग्दाखेरि चाहिँ अझ झन् रमाइलो देखिने रहेछ नि त, घाम लागेको छैन। ल ठिक छ, ल हेर्नुहोस् यता अमिर चाहिँ कस्तो लागिरहेछ हजुरलाई कन्नेटारमा? ए कन्नेटार अरे, खालि कन्नेटार भन्न आउँछ हौ, लेख गाउँ, लेख गाउँ हो नि त,
कन्याटार आउँदाखेरि मलाई कन्याटार होइन, यो भनेको लेक गाउँ हो।
लेख गाउँ। हामी चाहिँ
आउँदा चाहिँ मलाई एकदम चिसो लागिरहेछ होइन, चिसो लागिरहेछ, एकदम जाडो लागिरहेछ होइन।
चिसो लागिरहेछ,
यो पोखरीको कारणले गर्दाखेरि चाहिँ एकदम प्रख्यात रहेछ यो ठाउँ।
के भइरहेछ साथीहरू? यति बेला चाहिँ हामी यहाँ लेख गाउँमा आएका छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरी ताल भन्छ यसलाई। अनि यहाँ वरिपरि फुलहरू यस्तो राम्रो फुलेको मैले भिडियोमा देखेको थिएँ, तर हेर्न सक्नुहुन्छ फुलहरू त सबै सुकिगएछ साथीहरू। हेर्नु न छैन। यसको बिउ चाहिँ लैजाउँ ल त।
यस्तै फुल्ने पर्छ यो, यस्तै फुल्ने
यो बिउ म टिप्छु ल साथीहरू। हामीसँग प्लास्टिक छैन नि,
प्लास्टिक त होला नि, त्यसको चाहिँ
हेर्नु त।
अम्बकको प्लास्टिक कता
अम्बाको प्लास्टिकहरू त परे पो छोडाएको होला त। यो चाहिँ मैले अब के गरेको नभन्नु कि यो एकदम राम्रो लाग्छ कि यो फुल, अनि यसको लागि मैले बिउ लान खोजेको साथीहरू।
छैन।
छैन नि। यहाँनिर सबैको मिसाएर म बिउ लाने। आउनु यता जाउँ। यहाँनिर साथीहरू तर के भन्छ भने यसको त सबै झरिगएको जस्तो छ त हौ न, यहीँ लगाइदिनु पर्यो मेरो गोजीमै। यहाँनिर म देखाउँछु ल हजुरहरूलाई। अमिर चाहिँ यो जुन छ नि साथीहरू, हो यसको मैले चाहिँ गर्न खोजिरहेको छु कि यिनीहरूको बिउ चाहिँ म लाने भनेर कि साथीहरू मैले टिप्न खोजेको यहाँनिर।
साह्रै
यहाँनिर चाहिँ के फोहोरहरू यहाँ हेर्नु है साथीहरू, हामी नेपाली हौ नि त है। नजल्ने फोहोर पदार्थहरू चाहिँ यहाँ लगाउनुहोस् भनेको छ। यो नजल्ने हो त साथीहरू, अनि जल्ने चाहिँ यहाँ लाउनुहोस् भनेको छ। हामी नेपाली हो नि त है, हामी केही पनि उयो गर्दैनौँ साथीहरू है। ताल क्षेत्रमा भ्रमण गर्नुहुने आन्तरिक र बाह्य पर्यटकहरूमा निम्न शर्तहरू लागू हुनेछन् अरे। यी कुराहरू ख्याल गर्नुहोला। तपाईँहरू पनि कसै यहाँनिर आउँदै हुनुहुन्छ भने। यहाँनिर बोटिङको कुरा पनि छ होइन, तर बोटिङ चाहिँ खोइ कहाँ गर्ने त, गर्ने त छ कि, तर खोइ कोही देख्दिनँ नि त साथीहरू म त मान्छेहरू त। के हो पारा खासमा, नत्र है त हामीलाई पनि त गर्न त मन छ नि त बोटिङ त साथीहरू।
बोर्डिङ
खै त अनि त्यो उयो परै सोध्नु पर्छ क्या त्यहाँनिर सायद मान्छे
होइन, यो त सायद आफै गर्नुपर्ने
कहाँ आफै त हुन्छ हौ, आफै त कसरी गरिन्छ, एकजना मान्छेहरू त हुन्छ नि त। उनीहरूले भन्छ लाइफ ज्याकेट लाउनु पर्यो, के लाउनु पर्यो नि त। साथीहरू अस्ति यो फुलहरू यहीँ यसरी नै फुलेको थियो कि, अहिले त हेर्नु न छैन फुलहरू। हामी ढिलो आयौँ अस्ति त। अनि अब पानी पर्ने, बाटो हिलो अत्याधिक के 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 थियो क्या साथीहरू, अनि त्यही भएर चाहिँ हामी आउन सकेनौँ। अहिले त यस्तो पो छ साथीहरू, बाफ्रे भएन नि साथीहरू, बन्दा भएन, बन्दा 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 भएन, के भन्नु छ र साथीहरू। ताल चाहिँ यस्तो छ साथी, यो तालको नामै कस्तो अप्ठ्यारो छ, म त बिर्सी पठाउँदो रहेछ हौ साथीहरू।
के छ यसको नाम?
गुदा ताल, गुदालाल कि के छ हौ, बिर्सी पठाउँदो रहेछ साथीहरू। साथीहरू म आफ्नो अनुहार भन्दा पनि बेसी म आज ताल मात्रै देखाउनेवाला छु है। हामी लेखगाउँमा आएका छौँ। अनि यहाँ बोटिङ चाहिँ अब पर एकछिनमा हामी यो वरिपरि पहिला घुमिसक्छौँ, अनि त्यस पछाडि चाहिँ हामी यहाँनिर सोध्नेवाला छौँ बोटिङ कसरी गर्ने हो भनेर। यहाँनिर खोइ हामीले बोटिङ गर्दैन, यता मान्छे नै देखेनौँ क्या साथीहरू हामीले चाहिँ। आउनु, हामी चाहिँ यहाँनिर हिँड्दैछौँ साथीहरू। यहाँ हेर्नु न फुलहरू यस्तो फुल्या थियो होइन पहिला, यो फुलहरू हामी त सकेर आइपुगेछौँ नि साथीहरू, यस्ता छन्। अनि के गर्नु, तर मलाई यहाँ एक दुईवटा बिउ चाहिँ म टिपेर लान्छु। यो मैले फुल चुटाएको होइन है साथीहरू, यस्तो बिउ हो क्या। अनि पछि फुलाएर म हजुरहरूलाई दिन्छु ल, मसँग सम्पर्क गर्नुहोला। फुलाएर म यहाँतिर ट्याप्पै रोपेको रहेछ नि त है। हामी साह्रै ढिलो आयौँ नि, हेर्नु न, अनि सबै भएन हौ साथीहरू। अब चाहिँ हामी पल्लो छेउ जाँदैछौँ। यहाँ हेर्नु न, यो फुल अस्ति फुल्दाखेरि कति चाहिँ राम्रो थियो होला। मैले एकजना सरको भिडियोमा देखेर आएको यो ठाउँ होइन, कस्तो राम्रो देखिएको थियो, यस्तो राम्रो देखिएको थियो। तर हामी अभागी, अहिले त फुल त स्याक्राक्कै सुकिगएको बेला हामी आयौँ। यो बिउ त मलाई जति नै गरे पनि पुग्दैन क्या साथीहरू। अलिअलि त लान्छु म यो बिउलाई। आइए पछि म यस्तो उयो गर्छु, हेर्दै जानु न। यस्तो राम्रो फुलाउँछु अनि म हजुरहरूलाई देखाउँछु ल साथीहरू, कति चाहिँ राम्रो हुन्छन् भनेर।
दुई खालकै भएको
सबैको बोकिरहेको छु नि, बोक्न त मैले अब कुन कुनको पर्छ नि, बोक्नु त सबै बोकिरहेको छु। ल कुन कुन पर्छन् भन्नेमा छ।
ओह घाम अलिअलि देखा पर्यो नि अब चाहिँ
अब फेरि यो सक्यो अर्को खालको लाउने बेला भयो।
यहाँनिर लाउनुहुन्छ होला नि।
पानी पानी पो रहेछ है त्यहाँ त।
पानी पानी यो पानी भरेर कहाँ जान्छ भनेर अमिरजीलाई यस्तो चिन्ता परेको छ हजुरहरू, यस्तो चिन्ता परेको छ, कहाँ जान्छ जान्छ नि हामीलाई के थाहा। अनि यहाँ बोटिङको लागि चाहिँ कोही मान्छेहरू नै देखिँदैन साथीहरू। हामी चाहिँ ठ्याक्कै उल्टो। हजुर अमिरजीलाई उतिसको बिरुवाको लोभ लाग्यो अरे साथीहरू। उतिसको बिरुवा यहाँतिर ट्याप्पै छ नि त नि साथीहरू, हामीलाई थाहा छैन। कति चिसो भयो, मैले मफलर चाहिँ लिएको छु टाउको बाँध्नु पर्ने, तर नबाँधेर। यो उयो यो चाहिँ त्यो ठुलो ठुलो फुल छ नि यत्रो, त्यो पल्लो घरतिउहरूमा पनि छ नि त्यो फुल हो नि। यहाँनिर यो वरिपरि
क्यामलिया फुल
चाहिँ क्यामेलिया अरे, फुलको नाम पनि थाहा छैन, क्यामेलिया। अनि त्यस पछाडि यो धुपीकी सल्लाह हो। अनि अर्को मसिनो फुलहरू, अनि हामी चाहिँ घाम फुल भन्थ्यौँ पहिला, त्यसको के फुल हो त्यस्तो फुलहरू यताउता टन्नै लाउनु भएको रहेछ। अनि यसलाई अब अझै यतिको त गर्नु भएको छ यहाँनिर। यसलाई के भन्छ, यो टायल कि के भन्छ यो तल भुइँमा लगाएको
त्यसलाई झार भन्छ मार्बल
मार्बल त होइन, टायल हो, मार्बल त होइन, टायल। अनि यो रेलिङहरू लगाएर अनि यहाँनिर फुलहरू यताउता लगाएर यसलाई चाहिँ विकास चाहिँ गरिरहनु भएको रहेछ, प्रवर्धन गरिरहनु भएको रहेछ। अझै आउने दिनहरूमा यसलाई कसरी सुधार गर्न सकिन्छ, के गर्न सकिन्छ होइन, त्यो गरेर चाहिँ आन्तरिक साथै बाह्य पर्यटकहरू पनि तान्न सकिन्छ। तपाईँहरू पनि एकचोटि अवश्य घुम्न आउनुहोला, एकदमै राम्रो छ, ठुलो पोखरी छ होइन, ताल छ। यो तालको नाम चाहिँ म खालि बिर्सिहाल्दो रहेछु। अनि अगाडि मैले ठ्याक्कै हजुरहरूलाई राखिदिएको छु, अगाडिको हेर्न सक्नुहुन्छ। कहाँ पर्छ भनेर यहाँहरूले सोध्नुहुन्छ भने मिक्लाजुङ गाउँपालिका 7 पाँचथरमा पर्छ। अनि साँच्चीकै तपाईँलाई चाहिँ जाडो भएकै हो त?
मलाई जाडो होइन चिसो चाहिँ भएको छ होइन,
के भएको छ?
जाडो होइन चिसो चाहिँ भएको छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ ज्याकेट
अमिरजीलाई चाहिँ एकदम धेरै चिसो भएको छ अरे। यहाँ घाम नलाग्दा त साथीहरू चिसो पनि हुन्छ।
चिसो होइन जाडो भएको छ मलाई।
अनि त्यही हो, यो लेक नै पर्छ नि त, नामै लेखगा‌उँ छ, अनि लेक नै पर्छ एकदमै। अनि यही ताल हेर्दै हामी चाहिँ बसिरहेछौँ वरिपरि। यो निकै लामो पनि रहेछ है।
यसको लम्बाइ लगभग 18 किलोमिटर जति होला।
अब हामी यो पल्लो छेउसम्म पुगेर आउँछौँ है साथीहरू, जाउँ ल हामी। यस्तो राम्रो ठाउँ देखिरहेछ। अब म यहाँदेखि स्वाट्ट पर देखाउनेवाला छु। हजुरहरू रेडी हुनुहुन्छ हेर्नलाई पोखरी कतिको लामो छ के छ भनेर?
ओके रेडी, साँच्चीकै रेडी हुनुहुन्छ भनेर
ए हेर्नुहोस् साथीहरू, आहा यो आँखाले नभ्याउने लामो छ नि त है साथीहरू। यो त के पो हो, माछा पो मार्ने हो के उगाउने?
खै होला नि।
ल हेर्नुहोस् साथीहरू, यस्तो छ तालको नजरा। के गर्नुभएको अमिरजी हजुर यहाँनिर? हजुर यहाँ के गर्नुभएको? ए पानी जाने ठाउँ त यस्तो रहेछ नि त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। एहे ए कस्तो देखिरहनु भएको छ साथीहरू। आहा म वरपरदेखि म यो ताल मात्रै देखाइरहँदैछु नि, ताल मात्रै देखाउँदैछु हजुरहरूलाई साथीहरू। अब फोटो पनि खिच्नुपर्छ होला, यहाँ पनि मलाई खिचिदिनु अनि तालको पनि खिचिदिनु हुन्छ। अमिरजी
त्यो त पैसा पो लाग्छ त, म कहाँ त्यतिकै खिचिदिन्छु त। म भनेको एउटा
कति न अमिरजी र मेरो चाहिँ अब यसरी कता कता डुब्दाखेरि केमा झगडा पर्छ भने यस्तैमा हो क्या। फोटो खिच्दिनै जान्नुहुन्न, कम्ती रिस उठ्दैन साथीहरू। बल्लैले एङ्गलहरू सब मिलाउनुपर्छ। अब मलाई पनि त्यस्तो धेरै पर्फेक्ट त आउँदैन, तर पनि अलिकति ल है भन्नुपर्छ। अनि त्यो तपाईँको त्यो आइफोन नबोक्नु भन्छु क्या म चाहिँ, त्यो टिकटिके फोन बोक्नु भन्छु जहिले पनि, किनभने उहाँ केही गर्नुहुन्न, रिस उठेर आउँछ।
त्यस्तो कुरा नगर ल, त्यस्तो कुरा नगर।
ल अब चाहिँ हामी एकैछिन फोटो खिच्छौँ है साथीहरू। हिँडेर जाँदाखेरि कहाँबाट पुग्नु हो रविसम्म चाहिँ साथीहरू? हामी यो बस्नेमा एकछिन जाँदैछौँ, एकैछिन बस्छौँ। फोटोहरू त्यस्तो राम्रो नै भएन हौ साथीहरू, अमिरजीसँग बाँध्दा बाँध्दै दिन जाँदैछ यहाँनिर। फोटो यसरी ठाउँ ठाउँमा बस्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ, मलाई चाहिँ एकदम धेरै मन पर्यो। अनि यहाँनिर यो छ बस्ने ठाउँ होइन साथीहरू, यहाँदेखि कस्तो देखिन्छ अब हेरौँ त। अनि ऊ यहाँ पर पनि छ, अनि पर पनि छ।
पुरै गार्डनहरू बनाउनुपर्छ क्या, पुरै प्लास्टर गरेर
कस्तो देखिरहेको छ साथीहरू पोखरी, हेर्नुहोस् त, वाउ कस्तो दामी देखिरहेछ साथीहरू, कस्तो राम्रो देखिरहेछ।
वरिपरि यस्तो गार्डन।
अनि अझै घाम लाग्नु हो भने यस्तो राम्रो देखिँदो रहेछ, यस्तो राम्रो। अनि यहाँनिर अब मेरो जुमले कतिको देख्छ देख्दैन हेर्नुहोस् त साथीहरू, मान्छेहरू यहाँनिर देखिरहनु भएको छ, अलिअलि आउनु भएको छ। अनि त्यो पोखरीकै छेउमा तालकै छेउमा जानु भएको छ। अनि त्यहाँ तालबाट झरेर डुब्यो भने के हुन्छ, हामी मान्छे पनि मान्छे नै हुन्छौँ है साथीहरू, को हो उहाँहरू थाहा छैन होइन। अनि ल यहाँनिर हेर्नु त साथीहरू, यसो गरिरहनु भएको छ। कोही साथीहरू यता तल फोटो खिच्दै हुनुहुन्छ, कोही यहाँनिर। अनि पोखरी त्यहीँ नजिकै छ। अनि त्यसरी गर्दाखेरि साथीहरू उहाँहरूलाई के भयो भने जिम्मेवार को हुने त है साथीहरू। अनि साथीहरू मलाई यहाँ एउटा मन परेको पक्ष भनेको चाहिँ हामीले यो टोयलेट युज त गरेनौँ, तर जहाँसम्म लाग्छ यो टोयलेट एकदम सफा राम्रो छ। माथि ट्याङ्की पनि देख्न सक्नुहुन्छ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर साइडमै धारा। अनि यो चाहिँ मलाई एकदम धेरै राम्रो लागेको क्या साथीहरू। अनि सबैले यो गर्न पनि राम्रो छ। यहाँ अब हरेक कुराहरू अझै सुधार गर्नुपर्ने कुराहरू त केही छ, तर पनि यतिकै पनि कस्तो राम्रो देखिरहेछ यो पोखरी चाहिँ। हजुरहरू पनि एकचोटि आउनु होला, मैले बारम्बार भनिरहेको छु। अनि आगामी दिनमा यसलाई अझै विकास एवं प्रवर्धन गरेर लग्यो भने चाहिँ यो तालमा आउनका लागि यो अनि मिक्लाजुङ गाउँपालिका 5 थरमा पर्छ यो चाहिँ होइन, लेखगाउँ जुन यो ठाउँ चाहिँ एकदमै पर्यटकीय स्थल बन्ने छ। यहाँनिर आन्तरिक पर्यटक त्यसै बाह्य पर्यटकहरू भित्राउन सकिनेछ। यहाँनिर अब हामी उता त्यो गाउँ साइड उता त्यो जुन देखिरहनु भएको छ त्यहाँ चाहिँ बाइक रोकेर चाहिँ आएछौँ। अनि त्यहाँनिर एउटा हल्का सानो पसल खाजा घर जस्तो देखेँ। यहाँनिर चाहिँ अब पसलहरू होइन, अनि त्यस पछाडि सामान्य होटल, अब होटल त त्यस्तो नगर्दा पनि हुन्छ, अब रविदेखि कन्नेटार बजारदेखि नजिकै पनि पर्छ नि त साथीहरू। अनि त्यही भएर यहाँ सामान्य खाजा घरहरू, सफा सुग्घर मिठो खाजा घरहरू चलाउन सकियो। अनि पर्यटकलाई अझै लोभ्याउनका लागि केही कुराहरू गर्न सक्यो भने चाहिँ यहाँनिर चाहिँ पक्कै पनि एकदमै पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने आशा पनि लिएका छौँ। आगामी दिनहरूमा हामी सबै पनि लागि पर्नुपर्छ। मैले पनि विशेष त अहिले सामाजिक सञ्जाल पनि हो जस्तो लाग्छ मलाई साथीहरू होइन। मैले यो ताल देखाएर नै बोलिरहेको छु। मैले पनि एकजना मेरो फ्रेन्ड लिस्टमा हुनुभएको सरले लगाउनु भएको योभन्दा अलिक अगाडिको भिडियो हेरेर नै यो ठाउँसम्म मलाई तानेको हो, यो ठाउँसम्म आउन पुगेको मन लागेको हो। योभन्दा अगाडि आउँछु भन्दा भन्दै पनि अमिरजीको विशेष गरी हात पनि काटेको थियो, अनि बाइक चलाउन पनि नहुने, अनि फेरि त्यही त हो बाढी पहिरो यताउता होइन, मान्छे अब हाम्रो इलाममा त कति धेरै क्षति पनि भयो नि त साथीहरू, त्यही भएर आउन सकिएको थिएन। आज शनिबार, अब फेरि अहिले चाहिँ हाम्रो ट्रेनिङ पनि भइरहेछ। अनि त्यो ट्रेनिङ सकिवरी हामी चाहिँ एकैछिन पुगौँ भनेर आएको। अब हामी फर्किने समय पनि भयो, जति देखाए पनि त्यति नै हो साथीहरू। मैले देखाउनु भन्दा पनि हजुरहरू आफै चाहिँ आएर चाहिँ गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ होला साथीहरू। त्यही हो, अब यस्तै हो साथीहरू। अब चाहिँ हामी लेख गाउँबाट चाहिँ जानुपर्छ होला। हामी अलिकति पर गाउँसम्म पनि जाउँ न यसो हेर्न, लेख गाउँ आएर अनि फेरि त्यही ताल मात्रै हेरेर त हुँदैन होला भनेर हामी छ्यास्स गएको, तर फर्किहाल्छौँ किनभने 2 नागिसकेको छ साथीहरू, भरे फेरि घर पुग्न ढिला हुन्छ नि त। अनि त्यही भएर यो गाउँ मात्रै हेर्न आएको क्या साथीहरू। छ्यास्स त्यस्तो धेरै त उयो छैन, कस्तो कस्तो छ भनेर यसो हेर्न अनि फर्किहाल्छौँ। अब चाहिँ हामी फर्कनै पनि आँटेको किनभने ढिलो हुन्छ नि त साथीहरू।
हामी चाहिँ अलिकति परसम्म मात्रै आएको नि त, अब चाहिँ फर्किँदै गरेको, किनभने मलाई ठ्याक्क यो गाउँभित्र एकछिन पस्नु थियो। अनि यहाँ माथि चाहिँ मन्दिर छ कि साथीहरू, तर अब कुन मन्दिर हो कसो हो हामी चाहिँ नजाने पर्यौँ। हामी चाहिँ ठ्याक्कै यो लेख गाउँ आएको थियौँ अनि ताल वरिपरि घुमिसक्यौँ अनि अलिकति पर गाउँमा आएको। अब चाहिँ फर्किने साथी, हामी ढिलो भइसक्यो, 2:30 पो हुन लाग्यो होला त पुग्नलाई। आमचोक पुग्नलाई त ठ्याक्कै 2 घन्टा त लाग्छ नि। हजुर बेसी लाग्छ? बेसी त लाग्दैन, ननस्टप गयो भने 2 घन्टामा पुग्न चाहिँ पुग्छौँ साथीहरू। अनि तर पनि अब अलिक छिटो जानुपर्छ, गाडीको के भर होइन, चिसो छ साथीहरू। अहिले चाहिँ हल्का घाम लागिरहेछ, अघि त घाम लागेको थिएन नि त। कस्तो पहाडै झल्काउने चित्राको यो। अनि अब भने चाहिँ हामी लेख गाउँबाट पनि फर्केको। आजलाई लेख गाउँबाट टाटा बाई बाई गरे साथीहरू है। मुला हेर्नु न, मुला खेती गर्नुभएको होला हौ, बारीभरि मुला छ ऊ त्यहाँबाट मुला छ। अनि
त्यो चाहिँ घर पर्ने।
घर पर्छ नि पछि पछि त राम्रै हुने रहेछ नि, पछि पछि त यो राम्रै पनि हुन्छ होला, यसलाई प्रवर्धन गर्न सकियो भने साथीहरू। साथीहरू यो गाउँ यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ। यो कुन गाउँ हो? हजुरहरू पनि यहीँदेखि हुनुहुन्छ भने मलाई भन्नुहोस् ल, यो डिम्पललाई चाहिँ थाहा छ होला। यस्तो राम्रो देखिरहेछ, तर यो कुन गाउँ थाहा नै भएन। कनेटारदेखि अलिकति मासतिर अलिकति पर होला, लेक गाउँदेखि अलिक मुनि कुन गाउँ कुन गाउँ हाम्रो मम्मीलाई पनि थाहा हुन्छ हौ यो नि, फोटो देखायो भने। अनि कस्तो राम्रो लाग्यो। अनि त्यही भएर चाहिँ हिँड्दा हिँड्दा एकैछिन बाइक रोकेर मलाई भिडियो लिन मन लाग्यो, त्यही हो साथीहरू। साथीहरू हामी चाहिँ रवि आइपुग्न आँट्यौँ। यो कसको फुलबारी हो, मैले भिडियो गरेँ, हेर्नुहोस् न यस्तो राम्रो छ साथीहरू, यति राम्रो छ। अनि यो मात्रै होइन कि ऊ त्यहाँ परम यति राम्रो छ साथीहरू, त्यही भएर मलाई भिडियो लिन मन पर्यो। अनि हामीले चाहिँ एकैछिन बाइक रोकियो अरे भिडियो लिएको। यो चाहिँ फेरि अर्कै खालको रहेछ नि, उयो के अरे त, यता आउनु न तपाईँ, भाले फुल पो रहेछ, तर पनि कस्तो राम्रो देखिरहेछ क्या आमा, ओएमजी। यहाँ पर पनि हेर्नु न साथीहरू, ए तर मेन चाहिँ यही राम्रो देखिरहेछ क्या साथीहरू, यस्तो राम्रो देखिरहेछ। अनि त्यहाँनिर त्यो लेक गाउँमा जुन फुल देखेर गएको भने नि साथी, त्यहाँ पनि ट्याप्पै थिएछ होइन। अनि तिनीहरू चाहिँ यति अस्ति आएको भए के हुन्थेछ, कस्तो राम्रो थिएछ। मलाई त यहाँ फोटो खिच्न मन परेको नि, मलाई फोटो खिचिदिनु न त। साथीहरू हेर्नुहोस् न कस्तो राम्रो देखिरहेछ। यो चाहिँ फेरि ठ्याक्कै के अरे यो पोथी फुल्नु हो भने कस्तो राम्रो देखिन्थ्यो है, झन् सबै भाले भएछ, भाले पनि फेरि एक तरिकाको एकदम राम्रो देखिरहेछ क्या, यस्तो राम्रो देखिरहेछ साथीहरू। यो कसको फुलबारी हो थाहा छैन, आएर दरो खिच्यो होइन फोटो। उहाँ परतिर अझ राम्रो छ। अनि त्यो यो घाम फुल भनिन्थ्यो हामी, कलर कलरको के फुलहरू छ हो। अनि यो त झन् अस्ति थाहा नै भएन नि साथीहरू, यस्तो राम्रो देखिन्थेछ, यस्तो राम्रो। यहाँ त अनि टोटली भाले फुल मात्रै छ त दानी, टोटली भाले फुल मात्रै छ हौ यहाँ त। अब यहाँ चाहिँ पोथी फुलहरू भएछ कि यो यस्तै खालको फुल हुन्छ यो। ओ त्यो परम कस्तो राम्रो फुलै फुल देखिरहेछ साथीहरू, हेर्नु न है। यहाँनिर म कहाँ जाँदैछु भने यो फुल यस्तो दामी हुन्थ्यो, यस्तो दामी। अस्ति कस्तो चाहिँ देखिएको थियो होला साथीहरू यो फुल, अहिले सबै नि। अनि यहाँ माथि पनि सयपत्री, म बिउ चाहिँ लिन मन परिहाल्छ कि साथीहरू, म अलिअलि फेरि यसको पनि बिउ लिन्छु ल। अब तर्से बिरालो रहेछ, पाप नलागोस् है, पाप नलागोस् होइन, हाम्रो राईहरूको त त्यो के के लाग्छ भन्छ कि, त्यस्तो चाहिँ नलागोस् है ल। मैले यो चाहिँ बिउको लागि टिपेँ, त्यस्तो केही नलागोस् हे भगवान् भनेर। आन्टी यो कसको हो? यो कसको हो? होइन यो कसको, तपाईँहरूको हो? ए भिडियो गरे भनेर नि हजुर। ए सबैले रोप्नु भएको हो? ए अन्त मैले त ए भिडियो हजुर त्यही त नि। ए कस्तो राम्रो कुरा है साथीहरू, सबै गाउँको अरे, गाउँले रोप्नु भएको अरे। अनि म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु कि साथीहरू एकैछिन ल, अब त घर पुगिन्छ भन्ने भयो कि मलाई। अनि म सयपत्री फुल हजुरलाई देखाउँछु ल। हेर्नु न यसरी फुलिरहेछ, अहिले भर्खर फुलिरहेछ। अनि सबै यो आहो यो गाउँले नै रोप्नु भएको अरे क्या सबै। आहा कस्तो राम्रो हो त नि। ए हेर्नु त साथीहरू, फुलहरू कति राम्रो देखिएको। यहाँदेखि अझै पर परसम्म छ फुलबारी। आमामामामा कहाँसम्म छ, आँखाले भ्याइ नसक्नु छ कि। गाउँले नै रोप्नु भएको अरे। ओहो कस्तो राम्रो देखिएको बा। अब चाहिँ हामी जाने, यो सबै हेरेर पनि साध्य नै छैन, यस्तो राम्रो छ। गाउँले मिलेर नै रोप्नु भएको कि गाउँकै हो भन्दै हुनुहुन्थ्यो खै आन्टीले। अनि त्यही भएर अब हामी जानुपर्छ साथीहरू। कस्तो राम्रो फुलबारी। एकैछिन रोकेर यता पसिहालेको नि यहाँनिर। हजुर के गर्नुभएको? तपाईँ जुत्ता पुछ्नु भएको अरे। ए भगवान्, हिलो त लागिहाल्छ नि है साथीहरू।